हालेलुया, हालेलुया। आवाज अलि चर्को आउनुपर्ने समय हो अहिले, किनकि हामीले शारीरिक भोजन पनि खाइसकेका छौँ। हालेलुया। हो, हामी शरीरमा बलियो भइसकेका छौँ, आत्मामा बलियो हुँदैछौँ र शरीरमा बलियो भइसक्यौँ भर्खरै मात्रामा। हामीले फर्स्ट सेसनलाई समापन गरेर फेरि अब हामी सेकेन्ड सेसनमा आइपुगेका छौँ र फर्स्ट सेसनमा हामीले यी कुराहरू बुझेका छौँ कि राजा दाउदको जीवनबाट परमप्रभु अप्रसन्न हुनुभयो। हालेलुया। राजा दाउद कस्तो व्यक्ति थिए, त्यो विषयमा हामीले हेऱ्यौँ। ताकतको विषयमा भन्ने हो भने, बुद्धिको विषयमा भन्ने हो भने, परमेश्वरको हृदय अनुसारको जीवनमा जिउने विषयमा भन्ने हो भने, सबै कुरामा अब्बल भएको व्यक्ति, पोख्त भएको व्यक्ति, होइन? र आत्मिक जीवनको विषयमा भन्ने हो भने परमप्रभु स्वयंले भन्नुभयो, यो मेरो हृदय अनुसारको व्यक्ति हो। हालेलुया। एउटा युद्धको विषयमा भन्ने हो भने लडाइँ गर्नको लागि हो, विरोधी राज्यलाई एकदमै पराजित गराउनको लागि एक नम्बर पोख्त एउटा योद्धा पनि हो। र यो योद्धा जस्तो व्यक्ति कसरी परमेश्वरको दृष्टिबाट खसेको छ, परमेश्वरको दृष्टिबाट कसरी उहाँको नजरबाट हराएको छ भन्ने विषयवस्तु हामीले फर्स्ट सेसनमा हामीले सिक्ने मौका पायौँ। हालेलुया। यहाँसम्म क्लियर हुनुहुन्छ? हामी सेकेन्ड सेसनमा जाँदैछौँ। कसैलाई पहिलो सेसनको केही नबुझेको खण्ड छ भने तपाईँ सोध्न सक्नुहुन्छ र घरमा गएर मजाले तपाईँको हातमा परमेश्वरले दिनुभएको धर्मशास्त्र बाइबल छ, त्यसलाई स्टडी गर्न सक्नुहुन्छ र सबै क्लियर कुरा बुझाउने त पवित्र आत्मा नै हुनुहुन्छ। हालेलुया। जो उहाँले बुझाउनुहुन्छ, सायद हामी बुझाउन नसकौँला, र पनि हामी एउटा माध्यम भएर परमप्रभुले यो ठाउँमा नियुक्त गर्नुभयो र जुन काम आज हामी निस्वार्थ भावनाले कुनै कर काप नमानेर एउटा अगुवा जनको परमप्रभुको दास दासिनीहरूको आज्ञा पालन गर्दै यी कामहरू हामी गरिरहेका छौँ र त्यो परमेश्वरमा भरोसा गर्दै र आशा गर्दै कि पवित्र आत्माले हामीलाई पक्कै पनि इस्तेमाल गर्नुहुनेछ उहाँको राज्यको निम्ति। हालेलुया, हालेलुया। प्रियहरू, अबको समय भने हामी सेकेन्ड सेसनमा जाँदैछौँ र मैले तपाईँलाई भनिहालेँ, परमप्रभु दाउदले जे काम गरेका थिए अप्रसन्न हुनुभयो। आज कतिलाई लाग्छ कि मेरो जिउने जीवनबाट, मेरो चालबाट, मेरो हरेक स्वभावबाट मैले परमप्रभुलाई अप्रसन्न तुल्याएको छु? कतिलाई लाग्छ? लाग्छ भने आजको यो दिन तपाईँको लागि हो। परमेश्वरले एउटा यो सुनहरा मौका तपाईँ हामीलाई दिनुभएको छ। हालेलुया। हामीले कुनै टाइम वेस्ट गरिरहेका छैनौँ। म बारम्बार भन्ने गर्छु, म मेरो परिवारलाई पनि भन्ने गर्छु, मेरो छोरीहरूलाई पनि भन्ने गर्छु, म यी व्यक्तिहरूलाई भन्ने गर्छु, यो मेरो घरको सदस्य हो, मेरो परिवार हो। बाबु, मेरो जीवनकालमा मैले हिँड्दै गरेका कदम, मैले बोल्दै गरेका शब्द सायद म आफूले आफैलाई राम्रो लाग्ला, किनकि मान्छेले गर्ने हरेक काम आफूलाई राम्रो लाग्छ हो, राम्रो लाग्छ। कोही आएर त्यसमा एडभाइस गर्यो भने उसलाई हर्ट फिल हुन्छ, हर्ट फिल हुन्छ। र म मेरो छोराछोरीहरूलाई भन्ने गर्छु, म हिँड्दै गरेका बाटाहरू, मैले बोल्दै गरेका शब्दहरूमा काहीँ यस्तो प्रकारको खामिया तिमीहरूले भेट्टाउँछौ भने, यस्तो प्रकारको कमजोरी काहीँ भेट्टाउँछौ भने, जब तिमीहरूले मलाई बताउँदैनौ नि, म सुध्रिने मौका पाउँदिनँ। हालेलुया। मलाई भन्ने गर, मलाई भन्ने गर, ताकि म सुध्रिने मौका पाऊँ। नत्र भने त मैले गरेको काम सबै असलै होला जस्तो लाग्छ। तपाईँले महसुस गर्नु भएको छैन? मलाई मेरो दोष देखाइदेऊ, ताकि आउने दिनमा परमप्रभुको दृष्टिमा म क्रिस्टल क्लियर प्रस्तुत गर्न सकूँ आफूले आफूलाई, किनकि परमप्रभुको आगमन नजिक छ। हालेलुया। परमप्रभुको आगमन नजिक छ। हामी उहाँका दुलहिनीहरू हौँ। म असल दुलहिनीको रूपमा सजिएर म मेरो दुलहाको म बाटो हेर्न चाहन्छु। मलाई मेरो दोष देखाइदेऊ। म धेरै पटक मण्डलीमा पनि भन्ने गर्छु, प्रचार गर्दै गर्दा मेरो कमी भन्नुहोस् है, किनकि कतिपय समय म झट्टै रिसाउने गर्छु। यो रिस कहाँबाट आएको? किनकि म पनि बुझ्न सकौँ। मलाई भन्ने गर्नु भनेर म बारम्बार भन्छु। तपाईँले कहिले अवलोकन गर्नुभएको छ? कहिले यसको विषयमा सोच्नु भएको छ? सोच्नु भएको छ? सोच्नु भएको छैन भने सोच्नुहोस्।
किनकि बाइबलले भन्छ, मानिसले आफ्नो बाटो जुन बाटोमा हिँड्दैछ, सायद उसको नजरमा त्यो ठिक देखिएला, तर एक दिन उसले अन्त्यमा मृत्युमा पुर्याउनेछ। याद गर्नुहोस्। त्यही भएर आफ्नो परिवारसँग डिस्कस गर्नुहोस्, आफ्नो फ्यामिलीसँग, मण्डलीसँग, छिमेकीसँग, आफ्नो अग्रजसँग डिस्कस गर्नुहोस् कि मेरो दाई, मेरो भाइ, मेरो बहिनी, मेरो आमा, मेरो बुवा, मैले जिउँदै गरेको जीवनमा काहीँ गडबडी त छैन? प्लिज मलाई भन्ने गर्नुहोस् है, किनकि म तपाईँको असल छिमेकी, असल छोरा, असल विश्वासी, असल यो देशको नागरिक बन्न चाहन्छु। हो, डिस्कस गर्नुहोस्। अनि राजा दाउदको जीवनमा जब उसले जिउँदै गरेको जीवन राजा दाउदलाई असल लागेको थियो, उसलाई जे मन लाग्यो त्यही गर्दै थियो, हो, जे मन लाग्यो त्यही गर्दै थियो। जसको शिरमा हात राखिदियो उसलाई आफ्नो बनाउँदै थियो, उसले जे चाहन्छ त्यही गर्दै थियो। उसलाई परमप्रभुको रत्तीभर पनि डर भएन। रत्तीभर भनेको बुझ्नुभयो? ओके। हो? भ्रम भन्ने चिज कस्तो हुन्छ अरे? रायोको दानो जत्रो। भ्रम भन्ने चिज यस्तो हुन्छ, तिलको दानो जत्रो, त्यसको प्रभाव भन्ने कुरा पहाडभन्दा ठुलो हुन्छ अरे। याद गर्नु है, त्यसलाई रत्तीभर भनेको। रत्तीभर पनि परमेश्वरको डर मानेन र उसले जे इच्छा लाग्यो त्यही काम गर्दै गयो, जे इच्छा लाग्यो काम गर्दै गयो। अगर डर हुन्थ्यो भने मैले गलत गरेको छु, म राजा जस्तो व्यक्ति, म प्रतिनिधित्व गर्ने व्यक्ति, म एउटा भनौँ न इजरायली देशलाई हो संरक्षण गर्ने व्यक्ति, यहाँको प्रजालाई एकदमै नेतृत्व गर्ने व्यक्ति, म जुन बाटोमा हिँड्दैछु म गलत कदम उठाउँदैछु, म फर्किनुपर्छ। साँच्चै मैले गरेको काम मेरो दृष्टिमा, परमेश्वरको दृष्टिमा गलत छ, मैले महसुस गरेको छु भनेर उसले गिल्टी फिल गर्नुपर्ने हो। गरेन, गरेन। याद गर्नुहोस्, आज तपाईँ हामी सबैको जीवनमा कहीँ यस्तो प्रकारको गडबडी भएको छ भने एकचोटि आफूले आफूलाई गिरेबानमा झाँकेर हेर्नुहोस्। मैले जिउँदै गरेको जीवन, मैले मेरा जुन स्वभावहरू छन्, मैले हिँड्दै गरेका कदमहरू एकचोटि जजमेन्ट गर्नुहोस् कि साँच्चै म असल गर्दैछु? बिहानदेखि बेलुकासम्म जो काम, जुन परिस्थितिमा तपाईँले जीवन जिउनुहुन्छ, बेलुका सुत्ने बेलामा एकचोटि मनन गर्नुहोस् कि प्रभु आज दिनभरि मैले यो काम गरेँ, म योसँग बोलेँ, मैले उसँग बोलेँ, प्रभु मैले यो खाएँ, प्रभु मैले यो पिएँ, प्रभु म यहाँ गएँ, प्रभु म त्यहाँ गएँ। एकचोटि मनन गर्नुहोस्। त्यो मनन गरेका हरेक कुराहरूमा काहीँ न काहीँ एउटा न एउटा गडबडी भेटिन्छ होला। त्यो गडबडी भेटेको बेलामा इन्स्टन्टली, इन्स्टन्टली भन्दैछु म, एक्सेप्ट गर्नुहोस्, प्रभु मैले यहाँ गलत गरेको छु। भोलिको दिन तपाईँले मलाई देख्ने मौका दिनुभयो भने प्रभु मेरो जीवनबाट यो काम हुने छैन। हो, त्यो प्रतिज्ञा परमप्रभुसँग गर्नुहोस्। तर दाउदले गरेन। अनि परमप्रभुले हेरिरहनु भएको थियो। मैले हिब्रू 4:13 पद किन पढाएको थिएँ पहिला? तपाईँलाई सजिलो होस् भनेर भनिराखेको छु बारम्बार। मैले ती रेफरेन्सेसहरूलाई यहाँ जोड्दैछु। हिब्रू 4:13 के भन्छ? उहाँको दृष्टिमा सृष्टिको कुनै कुरा लुक्दैन। एक दिन तपाईँ हामी प्रत्येकले उहाँको सामु लेखा दिनुपर्छ, हो, लेखा दिनुपर्छ। राजा दाउदले जब यो काम गर्दै गर्दा ऊ चाहिँ एकदमै मस्त मौला आदमी, मस्त मौला आदमी भाइ साहब, दुनियादारी जाए भाड़ में कोई बात नहीं, मस्त राम मस्ती में आग लगी बस्ती में। मैं तो मौला आदमी हूं, मैं तो जैसे वैसे जीऊंगा क्योंकि मेरा राज चलता है, मैं तो राजा हूं, मेरे ऊपर किसी का हुक्म नहीं चलता है, मैं जैसा चाहूं वैसे जी सकता हूं। कहीँ यस्तो प्रकारको अहंकार र घमण्ड तपाईँ हाम्रो जीवनमा आएको त छैन? हो, म त घरको जेठो छोरा, म त घरको जेठी छोरी, म जे चाहन्छु त्यही यो घरमा हुनुपर्छ, राइट? अनि तपाईँको आमा बाउको के काम फेरि? मेरो आमा बाउको के काम फेरि? उनको भूमिका के त? हो, उनको भूमिका के हो त फेरि? तपाईँलाई थाहा छ, घरको मेन खामो ढल्यो भने पुरै घर ढल्छ, होइन? मेन खामोले सम्पूर्ण घरलाई संरक्षण र सुरक्षित गरेको हुन्छ। यो कुरा हामी भुलि पठाउँछौँ। राजा दाउदले पनि भुलि पठाए। अनि परमप्रभु एक दिन बोल्नुभयो। हालेलुया। परमप्रभु एक दिन बोल्नुभयो। अब हामी 12 अध्यायमा जाँदैछौँ दोस्रो सेसनमा। हाम्रो 11 अध्याय कम्प्लिट। परमप्रभु बोल्नुभयो। तपाईँ अनि मेरो जीवनमा पनि परमप्रभु केही न केही तरिकाबाट, कुनै न कुनै चिजको माध्यमबाट प्रत्येक दिन नभए तापनि महिनामा धेरै पटक बोल्नुहुन्छ होला, तर हामीले त्यसलाई अनसुना गरिदिन्छौँ। राजा दाउदको खिलाफ परमप्रभु मैदानमा उत्रिनुभयो। हो, यदि तपाईँको खिलाफ कोही साथी, कोही मम्मी ड्याडी कोही उत्रियो भने तपाईँ फौरन एक्सन लिनुहुन्छ। त बच्चालाई के थाहा छ? ए तिमी बुढौ, के जानेको छौ तिमीले? तिमी त अनपढ, म त शिक्षित पढे लेखेको, ग्रेजुएट गरेको हो, बिटेक एमटेक पिएचडी गरेको, तिमी बुढौलाई के थाहा छ? त्यही बुढौ र बुढिया हो तपाईँलाई यो पृथ्वी देखाउने। जति जीवन उनीहरूले पढेका छन् त्यति जीवनमा तपाईँले पढाइ गर्नु भएको छैन। हालेलुया। तर हाम्रो भनाइ के आउँछ? तिमी बुढौलाई के थाहा छ? ओके, तिमी चुप बस, मलाई थाहा छ। दिल्लीबाट एकजना फ्यामिली रिसेन्टली एक महिना पहिला नेपाल आउनु भएको थियो। एकजना फ्यामिली, म घटनाक्रमलाई भन्दैछु। उहाँको छोरी 25 वर्षको, आमा साथमा आउनु भएको थियो। त्यो मेरो आफ्नै रिलेसनमा पर्छ, रिलेटिभ पर्छ, रिलेसन नै रिलेटिभ है, त्यो मेरो आफ्नै रिलेटिभ पर्नुहुन्छ। उहाँको छोरी जवान 25 वर्षको, दिल्लीमा पुरा एजुकेसन कम्प्लिट गरेको छोरी, उहाँको जन्म दर्ता नभएको कारणले गर्दा नेपाल आउनु पर्यो। किनकि जब दिल्लीमा कुनै ठाउँमा जब गर्दा, कुनै कम्पनीले उहाँलाई हायर गर्दा उहाँलाई त्यो कुरा चाहिएको रहेछ। तपाईँ कहाँको सिटिजन हो? तपाईँ उहाँको डकुमेन्ट अलमोस्ट पुरै ल्याउनु पर्ने हुन्छ। जब डकुमेन्ट लेके आओगे तभी हम अप्रुभ करेंगे, इस कंपनी में तभी हम अप्रुभ करेंगे। त्यो बहिनी त्यो कम्पनीको एचआर, हेर्नुहोस् है, त्यो बहिनी त्यो कम्पनीको एचआर रहेछ। एचआरको भूमिका कतिलाई थाहा छ, कतिलाई थाहा छैन होला। एचआरले नै त्यहाँको कम्पनीलाई हो कसलाई निकाल्ने, कसलाई जब लगाउने, कसलाई के गर्ने भन्ने कुरा उसको भूमिका हुन्छ। अनि जब त्यो नानी यहाँ आयो, आइसकेपछि मलाई उहाँले भन्नुभयो, लौ न म उहाँको पुसाइँ, ठुलो मान्छे, नातेदार मान्छे है, भन्नुभयो पुसाइँ मेरो जन्म दर्ता भएको छैन, मेरो जन्म दर्ता बनाइदिनु पर्यो। ल हुन्छ, अब के छ त प्रोसिजरहरू अब चाल्नु पर्ने भयो। हामी वार्ड अध्यक्षसँग भेट्यौँ, सचिवसँग भेट्यौँ, होइन, सबैसँग भेट्यौँ, सल्लाहकारहरूसँग भेट्यौँ। हामीले सबै कुरा गर्दा त्यो बेलामा उहाँको मम्मी बिचबिचमा बोल्नुहुन्थ्यो, बिचबिचमा बोल्नुहुन्थ्यो कि नबोल्नुहोस् कि तपाईँलाई थाहा छैन, मलाई थाहा छैन, तपाईँ के जान्नु न। म हेरेको हेरेँ, म हेरेको हेरेँ भएँ, तपाईँ जहाँ पाइ त्यहीँ नबोल्नुहोस् त मम्मी, नत्र भने म उठेर गइहाल्छु। मम्मीलाई खप लगाइ खाएको। मैले हेरेँ, त्यो छोरीले आमालाई के भन्दैछ, तपाईँ जान्नुहुन्न केही पनि, तपाईँ नबोल्नुहोस्, तपाईँलाई केही पनि थाहा छैन। थाहा छ, त्यो प्रवास वेदनालाई एकचोटि त्यो मम्मीले याद गर्यो होला। मैले मेरो जीवनलाई मृत्युको मुखमा धकेलेर बाबु तँलाई यो पृथ्वी देखाउने मै हो, सायद तँलाई यो थाहा छैन भन्ने समय आयो कि आएन? हो, त्यो बहिनीले त्यसो भन्दै थियो। मैले यो कुरा किन कहाँ जोड्न जाँदैछु? यदि तपाईँ र मेरो जीवनमा याद गर्नुहोस्, हामीले जुन बाटो हिँडिरहेका छौँ त्यो बाटो हिँड्दै गर्दा काहीँ न काहीँ तपाईँ र मेरो जीवनबाट परमेश्वरको हृदय दुखाएका छौँ भने, परमेश्वरलाई अप्रसन्न तुल्याएका छौँ भने एक दिन परमप्रभु बोल्नुहुन्छ, चाहे तपाईँको आमासँग हो, चाहे मण्डलीको अगुवासँग हो, चाहे साथीसँग हो, चाहे वचनबाट हो, चाहे सपनाबाट हो, त्यसलाई एक्सेप्ट गर्नु हुँदैन भने नि, तपाईँले अनसुना गर्नुहुन्छ भने नि तपाईँको जीवन के होला, हाम्रो जीवन के होला? परमप्रभु पनि दाउदसँग बोल्नुभयो। कसरी बोल्नुभयो? परमप्रभु दाउदको कमजोरीलाई उजागर गराइदिन परमप्रभु बोल्नुभयो एकजना नातान आगमवक्तासँग हो। हालेलुया। नातान आगमवक्तालाई परमप्रभुले युज गर्नुभयो, जा गएर दाउदलाई भनिदे, जा गएर दाउदलाई भनिदे। अर्जुन सुन्दै हुनुहुन्छ नि, गएर दाउदलाई भनिदे, दाउद जुन बाटोमा हिँड्दैछ मेरो दृष्टिमा एकदमै खराब बाटो हो। दाउदले जुन कदम उठाएको छ मेरो दृष्टिमा खराब हो। आज त्यही परमप्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। हालेलुया। जहाँ गएर रामलाई, श्यामलाई, करणलाई, दिपालाई हो, सोनियालाई, दिपाई, जो पनि छ एभ्रिथिङ भनिदे। आजको यो प्रोग्रामबाट, आजको यो मिटिङबाट म बोल्न चाहन्छु, जहाँ गएर भनिदे। परमप्रभुले महिमा मण्डलीलाई युज गर्नुभयो, राइट? महिमा मण्डलीलाई युज गर्नुभयो। जाऊ गएर आज मण्डलीका जवानहरूलाई भनिदेऊ, म अप्रसन्न छु, म अप्रसन्न छु। एउटा घटनाक्रमबाट नातान आगमवक्ता बोल्नुहुन्छ हो, एउटा घटनाक्रमबाट नातान आगमवक्ता बोल्नुहुन्छ। उहाँले भन्नुहुन्छ, म एउटा दृष्टान्त भन्नेछु, एउटा घटना भन्नेछु। राजा दाउदलाई उनले जब घटनाको क्रम भन्दै गर्छन्, एउटा सहरमा दुईजना व्यक्ति थिए, हो, एउटा धनी र एउटा गरिब। एउटा सहरमा दुईजना व्यक्ति थिए, एउटा धनी र एउटा गरिब। धनी व्यक्तिका धेरै भेडा बाख्राहरू थिए, धेरै प्रशस्त धन थियो, तर गरिब व्यक्तिको चाहिँ एउटा पाठी बाहेक अरू केही पनि थिएन। हालेलुया। बुझ्नुभयो यहाँसम्म के छ क्लाइमेक्स? धनी व्यक्ति छ, गरिब व्यक्ति छ, एउटाको प्रशस्त धन छ, अर्काको केही पनि छैन। छ त केवल एउटा पाठी, छ त केवल एउटा पाठी। अनि एक दिन घुम्दै फिर्दै घुम्दै फिर्दै एउटा सहरिया, एउटा सहरमा बस्ने व्यक्ति धनी व्यक्तिको घरमा आयो। धनी व्यक्तिको घरमा आइसकेपछि धनी व्यक्तिले, अन्जु भान्जी, हेलो, दुष्ट चलाक खोसेर लैजान्छ हो। हामी मोतीका दाना कहाँ फाल्दैछौँ थाहा छ? परमप्रभुका भेडाहरूको अगाडि, सुँगुरको अगाडि होइन है। अनि पाहुना आइसकेपछि के गर्छ थाहा छ? उसले पाहुनालाई चाहिँ मेजबानी गर्न तयार गर्छ। कसले? धनी व्यक्तिले पाहुनालाई मेजबानी गर्छ, एकदमै अतिथि सत्कार गर्नको लागि भोजनको तयारी गर्ने निर्णय गर्छ। त्यो पनि असल भोजन, असल भोजन। अनि तयारी गर्दै गर्दा उसले आफ्नो बगालबाट ल्याएर चाहिँ त्यो भोजन तयारी गर्ने निर्णय गर्दैन। तपाईँ घरमा गएर पढ्नुहोला, आफ्नो प्रशस्त भेडा बाख्राको बगालबाट त्यो भोजन ल्याएर उसलाई तयारी गर्ने निर्णय गर्दैन। तर उसले निर्णय के गर्छ? जो गरिब व्यक्तिसँग एउटा पाठी थियो, त्यो पाठीलाई लिएर चाहिँ त्यो सहरियाको लागि भोजन तयार गर्छ। के गर्छ? भोजन तयार गर्छ। जो गरिब व्यक्तिको एउटा पाठी थियो, त्यो पाठीलाई कसरी उसले हुर्काएको थियो? आफैसँग सुताउँथ्यो, आफ्नै थालमा खाना खुवाउँथ्यो, पालन पोषण गरेको थियो, अति नै माया गर्थ्यो। त्यो पाठीलाई लिएर आफ्नो सहरबाट आएको पाहुनाको लागि भोजन तयार गर्छ। त्यो पाहुना को हो र त्यो पाठी को हो? मलाई भन्नुहोस्। त्यो पाहुना को हो र त्यो पाठी को हो? मलाई भन्नुहोस्। हालेलुया। त्यो पाहुना को हो र त्यो पाठी को हो? भन्नुहोस् त। जब यो घटनाक्रम सुरु हुन्छ, राजा दाउदलाई भयङ्कर रिस उठ्छ। खबरदार, कसले यस्तो गर्ने आँट गर्यो? कसले यस्तो गर्ने आँट गर्यो? त्यो पाठीको साठो 4 गुणा उसले तिर्नुपर्छ। हालेलुया। त्यो पाठीको साठो 4 गुणा उसले तिर्नुपर्छ। त्यो मृत्युको योग्य। बडो चाख लाग्दो कुरा के छ थाहा छ यहाँनिर? नातान आगमवक्ताले भन्नुहुन्छ, त्यो व्यक्तिहरू कोही होइन, तपाईँ हुनुहुन्छ। हालेलुया। त्यो व्यक्तिहरू कोही होइन, तपाईँ हुनुहुन्छ। त्यो व्यक्तिहरू कोही होइन, तपाईँ हुनुहुन्छ। एकछिन त दाउदले आँखा मिर्यो होला। के भन्नुभयो फेरि भन्नुहोस् त? त्यो व्यक्ति कोही होइन, त्यो तपाईँ नै हुनुहुन्छ। त्यो पाठीहरू कोही थिएन, बत्सेबा थियो। त्यो सहरीहरू कोही थिएन, दाउदको भित्र जागेको इच्छा थियो। हालेलुया। दाउदभित्र जागेको इच्छा सहरिया बनेर आयो, उसलाई मिठो भोजन। आपको एक बात पता है, घर की मुर्गी तो दाल बराबर, पता है? हैं? घरको मुर्गी दाल बराबर हुन्छ। दाउदका पत्नीहरू थिए, पत्नीलाई उसले खान चाहेन। क्लियरली कुरा गर्नुपर्छ, प्लिज माइन्ड नलिनु होला। पत्नीलाई उसले खान चाहेन। पत्नी उसको लागि दाल, मुर्गा भए पनि दाल सरह सम्झिन्थ्यो, तर अर्काको पत्नीमा उसको आँखा गडेको थियो। अर्काको पत्नीमा के गरेको थियो? आँखा। सायद हुन सक्छ बत्सेबा भन्दा सुन्दर स्त्रीहरू उसको पत्नी थिइन् होला, तर उसले मुर्गी भए पनि उसले दाल सम्झ्यो। टाइट म खाँदिनँ, टेस्ट चेन्ज गरौँ। ओके, हावाले के गर्यो? चाख्नाको चक्करमा। यदि तपाईँ हामी आज चाख्ने बानी गर्दैछौँ भने नुनलाई चाखौँ, पापलाई होइन। हालेलुया।
कतिले बुझ्नुभयो? नुनलाई चाखौँ, पापलाई होइन। राजा दाउदले इच्छा जगायो, ओए होए, इस इच्छा को, इस भावनाओं को मैं ऐसा भोजन दूंगा, जीवन में मैंने कभी नहीं लिया। उस स्त्री को बुलाओ, लेके आओ, जो नहाती हुई बहुत सुंदर दिख रही थी, है ना? नुहाउँदै गरेको अवस्थामा एकदमै शरीर जिरो फिगर रहेको शरीर देखेको थियो। उसको बुलाओ, वो भोजन मैं चखना चाहता। मेरा प्रिय भाइ बहिनीहरू, प्लिज, म आग्रह गर्न चाहन्छु, म बिन्ती गर्न चाहन्छु, यो चाख्नेको बानी लाग्यो भने नि जीवनभर चाखिरहनु पर्ला, तर तपाईँलाई कहिले पनि जीवनको स्वाद पत्ता लाग्ने छैन। तपाईँ अनि मेरो जीवन चाख्नमा नै जानेछ। चाख्ने बानी यति गन्दी बानी हो नि। अनि उसले त्यही एउटा पाठीलाई ल्याएर आफ्नो सहरिया दोस्तलाई, जो भित्रबाट ऊर्जा पैदा गर्दै थियो, थिङ्किङमा, सोचमा, "अरे दाऊद यार, क्या बात कर रहा है, कभी तो कुछ नया ले ले। अरे क्या यार, तू हमेशा दाल चावल ही खाता रहेगा, कभी तो कुछ नया ट्राई कर।" कभी आता नहीं आता ऐसा सोच? आता होगा ना? आता है। इंस्टेंटली कहता हूं मैं, उस सोच को अभी के अभी डिलीट कर दो, अपने सिस्टम से निकाल दो। ये वायरस भरने वाला हर एक को एंटीवायरस से खत्म कर दो। वो सिस्टम में ही वो करप्ट है, वो करप्ट है जो कि हमारे और आपके जीवन में ऐसा सोच उत्पन्न करता है, अरे कुछ नया ट्राई कर, अरे हमेशा एक ही बॉयफ्रेंड में क्यों चिपकती रहती है? करुणा, कसैको नाम छ भने माफ गर्नु होला है, म किनकि ऱ्यान्डमली लिइराखेको छु क्या, कसैको पर्न सक्छ नि त। एक ठाउँमा प्रचार गर्दै गर्दा यो कहानी नबनाउँ, लामो छ, होइन? अरे कभी तो नया ट्राई कर, देख मेरे पास दो दो है। अरे एक मेरे को धोखा दे देता है, कम से कम एक्सटर्नल पार्ट में तो है ना वो, बैकअप में है भाई, बैकअप में पावर बैंक है वो। लड़की, लड़का, केटाहरू, अरे यार मेरे इर्द गिर्द तो साला चार चार घूमते हैं यार, तू क्या बात कर रहा है? चार चार घूमती है। एक को कॉल करो, अगर मना करती है तो दूसरे को कॉल कर देता, अगर वो मना करती है तीसरा, तीसरा मना करती है चौथा, क्योंकि भाई ने तो बैकअप बहुत रखा है। अरे तेरे बाबु को लेभल मिल्दैन। हैं? ऐसा होता है कि मजबूर कर देता है। यो उमेर यही है, मैं बताना चाहूंगा प्लिज, त्यो उमेर यही हो। हाँ? जब नाथान आगमवक्ताद्वारा परमप्रभु बोल्नुभयो नि, आज तपाईँको जीवनमा कोही न कोही त बोलेको होला नि त, ए बाबु किन गलत बाटोमा जाँदैछौ, नजाऊ न प्लिज। हो नानी, गलत बाटोमा नजाऊ। नानी किन भनेको मान्दैनौ? परमप्रभुले हेरिरहनु भएको छ। भाइ, परमप्रभुले हेरिरहनु भएको छ। ए मेरो दाजु, ए मेरो बहिनी, परमप्रभुले हेरिरहनु भएको छ, प्लिज नगर न भन्ने व्यक्ति कोही न कोही त आएको होला त। नढाँटी भन्नुहोस् त, आएको छ कि छैन? आएको छ कि छैन? मेरो जीवनमा आएको थियो, म त्यही भएर खुलेर बोल्न सकेको छु, किनकि मैले यी कुराहरूलाई अब्जर्भेसन गरेको हो। आधिकारिक त्यही व्यक्ति हुन्छ जो रियल लाइफमा उसले यी कुराहरूलाई झेल्दै गएको छ। मेरो जीवनमा आएको, मलाई धेरैले भने, मेरो आफ्नै पत्नीले मलाई भनिन्, परमप्रभुलाई समय दिनुहोस् प्लिज, यो गाडी घोडाको चक्करमा लागेर मलाई ठिक लागेको छैन। हाम्रो जीवनमा उथल पुथल भइसक्यो। मेरो परिवारमा धेरै दुष्टको भयङ्कर प्रकारको युद्ध चल्यो। हामी लडन्त गरिराख्यौँ, हामी लडन्त गरिराख्यौँ। मलाई थाहा थियो कमी कहाँ छ, मलाई थाहा थियो कमी कहाँ छ। म मजबुर थिएँ, तर अहिले म बुझ्दैछु त्यो मेरो मजबुरी होइन, उसले मलाई मजबुर बनाएको हो। हालेलुया। वो चाहता है आपके जीवन से परमेश्वर का वचन का प्रकाश, उसके राज्य की खोज न करे। वो चाहता है कि परमेश्वर के पीछे ना चले, उसके वचन को लेकर उसके साथ साथ ना चले। वो चाहता है, बट हामीले त्यसलाई सहजै स्वीकार गर्छौँ। हुन पनि हो नि त यार, 1 लाख रुपियाँ किस्ता तिर्नुपर्छ, मैले कहाँबाट तिर्ने? हुँदैन, म जान भ्याउँदिनँ सङ्गति, तिमीहरू जाऊ, मेरो लागि प्रार्थना गर। बरु दशांश भेटी मैले घरबाट पठाउँला, केही छैन। परमप्रभुले तपाईँको दशांश भेटीको लालच गर्नुहुन्न। परमप्रभु तपाईँको जीवन चाहनुहुन्छ राइट now. हालेलुया। तर हामी के गर्छौँ? ए मेरो भेटी लिइदेऊ त साइली, आज म जान पाइनँ, मेरो दशांश लिएर हालिदेऊ है। परमप्रभुले जीवन चाहनुहुन्छ? हो, चाहनुहुन्न। भनेपछि के तपाईँ र मेरो जीवनमा परमप्रभु बोल्नु भएन र? बोल्नु भएन र? तर हामी किन मान्दैनौँ? किन ढिट र अटेरी हुन्छौँ? ए मेरो बुढाले भनेको मान्दैन साइली, हेर्न के गरौँ माइली, ए के गर्नु, विदेशबाट आयो, विदेश जाँदैछ, तर उसको फोनमा हेर्ने हो भने हजारौँ केटीहरूको फोन आउँछ, हजारौँ केटीहरूको फोन आउँछ। म के गरौँ? अब हामीले के भन्ने? अब हामीले के भन्ने? त्यो फोन आउनुभन्दा प्रोसिजर त धेरै लामो भएको थियो होला नि। हेलो, चिठी पठा पठाई, फोन नम्बर साटासाट, आदान प्रदान, यो त सायद एक वर्ष बितिसक्यो होला, तर खबर त अहिले आयो। यो त त्यति बेलै बुझ्नुपर्ने कुरा होइन र? होइन? धेरैजना दिदीबहिनीहरू दुखी हुनुहुन्छ। सायद कतिपयले हृदय खोल्न सक्नु भएको छैन, मुख खोल्न सक्नु भएको छैन। आफ्नो बुढोबाट, आफ्नो बुढीबाट पक्कै पनि कोही न कोही फ्यामिली यहाँनिर दुखी छ, मान्नुहोस् या नमान्नुहोस्। तर यो दुःखलाई हटाउनुको लागि आज परमप्रभु यहाँ बोल्दै हुनुहुन्छ। आज यो पीडालाई, आज यो झन्झिरलाई परमप्रभु तोड्नको लागि यो ठाउँमा बोल्दै हुनुहुन्छ। तर यसलाई तपाईँ अनसुना गरेर तपाईँ निस्केर जानुहुन्छ भने याद गर्नुहोस्, एक दिन यस्तो अवस्थामा तपाईँ र मेरो जीवनमा बोल्नुहुनेछ, जसरी नातान अगमवक्तालाई दाउदको अगाडि पठाउनु भयो। जा त, दाउद त मेरो हृदयको मान्छे थियो, त्यो त ढिट बन्यो त हौ, यो हरामसाले गाली पनि गर्नुभयो होला, यो त हरामखोर रहेछ, उल्लुका पट्ठा, ये मानता ही नहीं है। तू जा एक बार, मैं क्या चाहता हूं, मैं उसे क्या कहना चाहता हूं, तू जाके उसे बता दे प्लिज। नातान अगमवक्ता जाता है और नातान अगमवक्ताले एउटा घटनाक्रमबाट के एउटा लिस्ट जारी गर्नुहुन्छ। त्यो अरू कोही होइन, राजा दाउद तपाईँ नै हुनुहुन्छ। हालेलुया। ऊ त पागल भयो होला, एकछिन त चक्करै आएर पनि ढल्यो होला। आम्मा आम्मा आम्मा, मैले लुकाउन खोजेको पाप मैले हर प्रयास गरेर मैले चाहिँ एकदमै हित्ती उरियालाई मारिदिएँ, बत्सेबालाई आफ्नो बनाएँ, सहरियालाई पनि मैले मिठो भोजन दिएँ, तर मेरो पाप जसलाई थाहा थियो ती सबैलाई मेरो रास्ताबाट हटाइदिएँ। तर मेरो परमप्रभुले त मलाई हेर्नु भएको रहेछ। हेब्रू 4:13 मैले पहिला जोडेको थिइनँ। कहाँ गएर लुक्ने ठाउँ छ? ठाउँ छैन बाबु। ठाउँ छ? बाथरुममा गएर लुकेर कल गरे पनि हुँदैन, अमिलाको रुखमा चढेर कल गरे पनि हुँदैन, त्यहाँ पनि काँडाले बिच्छ, तल झारिदिन्छ। हो, राति गएर कहीँ लुकेर कुरा गर्ने प्रयास गर्नु होला, अन्धकारले तपाईँलाई डराउँछ। हो, मान्छेको बिचमा कुरा गर्नु होला, उजागर हुन्छ, प्रकाशमा आउँछ। जाने ठाउँ कहाँ छ? कहीँ पनि छैन। त्यही भएर मेरो परमेश्वरले भन्दै हुनुहुन्छ, प्रियहरू याद गर्नुहोस्, तिमीहरूले मलाई नै लेखा दिनुपर्छ। जे गतिविधि जे काम गरिरहेका छौ मलाई नै लेखा दिनुपर्छ। हालेलुया। आज तपाईँ अनि मेरो जीवनमा परमप्रभु यो वचनबाट बोल्दै हुनुहुन्छ। हो, के बुझ्नुभयो? यो वचनबाट बोल्दै हुनुहुन्छ परमप्रभु आज तपाईँ र मेरो जीवनमा। तपाईँलाई थाहा छ, एउटा एकदमै अचम्म लाग्दो कुरा मलाई साह्रै मनपर्छ, एकदमै साह्रै मनपर्छ। त्यो के होला? यो वचनबाट तपाईँहरूमध्ये कतिले बुझ्नुभयो? अहिलेसम्म के बुझ्नुभयो? एउटा मेन पोइन्ट म तपाईँलाई बताउनेछु। भन्नुहोस् त, भन्नुहोस् त, के बुझ्नुभयो? ए, के बुझ्नुभयो? सायद तपाईँहरूमध्ये हामी सबैको बुझाइ एउटै लाग्छ होला, यस्तो काम गर्ने व्यक्तिलाई त कानुनले सजाय दिन्छ, होइन? यस्तो काम गर्ने व्यक्तिलाई त कानुनले फाँसी दिन्छ, यस्तो काम गर्ने व्यक्तिलाई परमप्रभुले किन छोड्नुभयो? हाम्रो सबैको सायद दिमागमा यी कुराहरू घुमिरहेको होला, होइन? अर्काको पत्नीलाई आफ्नो बनाउने, तर बाइबलले भन्छ पर स्त्रीलाई नछो, नछो भनेपछि नछो, छुनु त परै जाओस्, नछो। जब चिना जानी नै छैन र चिना जानी भए तापनि त्यो पर स्त्री हो, त्यसलाई नछो भनेपछि नछो। यहाँ त उसले बोलाउँछ, जाऊ लिएर आऊ, सहरी आइपुग्यो, ओ एकदमै बाजा गाजा बोकेर आएको छ, उसले मान्दैन, एकदमै आउट अफ कन्ट्रोल भइसक्यो, जाऊ लिएर आऊ, त्यो सहरियालाई मैले भोजन दिनुपर्छ। थुक्क जीवन। के बुझ्नुभयो? बडो गहिरो कुरा छ प्रियहरू। सायद कसैको हृदयमा यसले चोट पनि पुर्याउन सक्छ। म क्षमा प्रार्थी छु, तर वचनले चोट पुर्याउनु पर्छ। जब हृदयमा वचनले चोट पुर्याउँछ नि, अनि मात्र गएर चाहिँ पछतावा उत्पन्न हुन्छ है। राजा दाउदले सहरियालाई जो भोजन दिएर उसको भोक मेटाए, यो काममा परमप्रभु अप्रसन्न हुनुभयो। आज तपाईँ र मेरो कामबाट परमप्रभु प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न? हामीले हेर्ने कुरा प्रियहरू थाहा छ। म तपाईँलाई एउटा वचन पढाउन चाहन्छु, प्लिज कोही पनि उठेर वचन पढिदिनु हुन मलाई सहायता गर्नुहुनेछ। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 15 पद पढ्नुहोस् प्लिज। है, पहिलो कोरिन्थीको 6 अध्यायको 15 पद एकजना उठेर पढिदिन सक्नुहुन्छ प्लिज।
पहिलो कोरिन्थी 6 अध्यायको 15 पद। यहाँ यसो लेखिएको छ, तिमीहरूका शरीर ख्रीष्टका अङ्गहरू हुन् भनी के तिमीहरूलाई थाहा छैन? र कि म ख्रीष्टका अङ्गहरू लिएर तिमीलाई वेश्याका अशुद्ध अङ्ग तुल्याऊँ? त्यो कदापि नहोस्।
हालेलुया। यी शब्दहरू उच्चारण गर्न अलि अनकम्फर्टेबल हुन्छ हो, तर यही शब्दहरूले तपाईँ र मलाई उसको कमारो बनाइसकेको छ। के तिमीहरू जान्दैनौ तिमीहरूका अङ्ग ख्रीष्टका हुन्? हालेलुया। तपाईँ र मेरा यो शरीरमा लागेका जति पनि अङ्ग मिलेर शरीर बनेको छ नि, यो अङ्गहरू चाहिँ कसका हुन् अरे? ख्रीष्टका हुन्। के यी अङ्गलाई लिएर तिमीहरूले के गर्ने? के गर्ने भन्यो? जोरसँग भन्नुहोस्, शर्माउनु पर्दैन। आज यो शर्मले तपाईँ र मलाई दलदलमा फसाइराखेको छ। वेश्याहरूको बीचमा लिएर अशुद्ध अङ्ग तुल्याउने, बुझ्दै हुनुहुन्छ प्रियहरू? आज अधिकांश अहिले नेपालमा हेर्नु भने 99% घर बर्बाद भएको छ। उसले जान्दैन, बुझ्दैन कि मेरो शरीर चाहिँ ख्रीष्टको अङ्ग हो, मेरा अङ्गहरू जति पनि छन् ख्रीष्टको हो। तर यसलाई चाहिँ सहजै लिएर हामी, बाइबलले हितोपदेशमा के भन्छ? तेरो कुण्डको पानी बाहिरतिर बगेर जान नदे हो। तेरो कुण्डको पानी बाहिर बजारमा बगेर जान नदे। तेरो कुण्डको पानी तेरै निम्ति हो। खोलातिर बजारतिर बगेर जान नदे। त्यो कुण्डको पानी तेरै निम्ति हो। यसको भागीदार केवल त मात्र हो, बाहिरको कोही पनि हुन पाउँदैन। हालेलुया। जब तपाईँहरू विवाहित हुनु हुँदैन, विवाहित नहुन्जेलसम्म यो जीवन तपाईँ कसको? विवाहित भइसकेपछि आफू पतिलाई कसरी खुसी पारौँ भनेर दिनरात मेहनत गर्छ पत्नीले। हो, विवाहित नहुन्जेलसम्म परमप्रभुलाई कसरी खुसी पारौँ? विवाहित भएको व्यक्तिलाई भन्दै हुनुहुन्छ, यो तेरो कुण्डको पानी बाहिरतिर बगेर नजाने। यो कुवाको पानी केवल तेरो निम्ति हो। यो कुवाको पानीको हकदार केवल त मात्रै होस्, बाहिर बगेर जान नदे। तर आज अधिकांश नेपालमा हेऱ्यो भने त्यो कुवाको पानी बाहिर बगिरहेको छ। एक्सटर्नल लभ अफेयर चलिरहेको छ। यो 5वटा घरमध्ये 3टा घरको कहानी यस्तै छ। नेपालमा पति र पत्नीको बन्दैन। कारण याद गर्नुहोस्, यो कुवा म हुँ भनेर पत्नीले बुझेर यो कुवाको पानी केवल मेरो पतिले पिउन पाउनुपर्छ भन्ने कुरा बुझेको भए हो घरमा शान्ति उत्पन्न हुन्छ। आज यहाँनिर राजा दाउदले के गरे बुझ्नुभयो? आफ्नो हवसलाई पुरा गर्नको लागि, आफ्नो चाहनालाई पुरा गर्नको लागि, उनको आँखाले जे कुरा देखेको थियो त्यो कुरालाई पाउनको लागि उनले हित्ती उरियाको पत्नीलाई आफ्नो पत्नी बनाए र परमप्रभु अप्रसन्न हुनुभयो। अनि परमप्रभु बोल्नुभयो, के भन्नुभयो? यो मानिस राजा तपाईँ नै हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ परमप्रभुले दाउदलाई किन मार्नु भएन? हालाकि दाउदलाई मार्नु पर्ने हो, किनकि दाउद व्यवस्थाको समयमा जिउँदै थिए। व्यवस्थाको समयमा जिउँदै थिए। व्यवस्थाले के भन्छ? पर स्त्रीलाई छुने, पर स्त्रीलाई आँखा लाउने, पर स्त्रीलाई आफ्नो बनाउन खोज्ने व्यक्तिलाई ढुङ्गाले हानेर मार्ने हो। तर दाउदलाई किन छोड्नुभयो? मैले अघि नै तपाईँहरूलाई भने दाउदलाई छोड्नुको कारण के छ थाहा छ? म तपाईँलाई एउटा पद पढाउन चाहन्छु। हालेलुया, हालेलुया। यहाँनिर दाउदलाई किन छोड्नुभयो तपाईँ हेर्न सक्नुहुन्छ। दोस्रो सामुएलको पुस्तक 12 अध्यायको 13 पदलाई हेर्न सक्नुहुन्छ। यहाँ के लेखिएको छ पढ्नुहोस् त एकजनाले।
हुन्छ, म सबैको निम्ति पढिदिनेछु। तब दाउदले नाताहरूलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। नातानले तिनलाई जवाब दिए, परमप्रभुले तपाईँको पाप लगिदिनु भएको छ, तपाईँ मर्नुहुने छैन।
हालेलुया। यहाँ के भनेको छ? जब नातानको जीवनबाट परमप्रभु बोल्नुभयो, जहाँ दाउदलाई गएर उसलाई भनिदे कि दाउद हिँडेको बाटो, दाउदले चालेका कदम एकदमै धेरै छन्, जहाँ गएर भनिदे। जब परमप्रभुले नातान आगमवक्तालाई पठाउनु भयो, नातान आगमवक्ताले भनेका छन्, तपाईँलाई इजरायलमाथि राजा नियुक्त गरे हो, राजा नियुक्त गरे, साउलकी उपपत्नीहरू मैले दिएँ, योभन्दा पनि अझ धेरै चिजहरू दिएर मैले तँलाई सम्मानित गरेको छु। अझ तैँले नपुगेको भए, अरू मागेको भए म तँलाई दिने थिएँ, तर तैँले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही काम किन गरिस्? परमेश्वरको वचनलाई तैँले किन तुच्छ ठानिस् भनी परमप्रभु भन्नुहुन्छ। नातान आगमवक्ताले यो कुरा याद दिलाइदिए। त्यही भएर म बारम्बार भन्छु, मेरो जीवनमा कहीँ गलती छ भने, मेरो जीवनमा कुनै दोष भेट्टाउँछौ भने मलाई भनिदेऊ, ताकि म जीवनमा जान सकौँ। म मृत्युमा जान चाहन्न। मैले गरिरहेका काम, मैले हिँडिरहेका बाटा, मैले बोलिरहेका शब्दहरू सायद मेरो दृष्टिमा असल लाग्लान्, तर त्यो बाटोले मलाई कहीँ मृत्युमा पुर्याउन सक्छ। अनि राजा दाउदलाई जब यी कुराहरू नातान आगमवक्ताले भन्नुभयो, तैँले अरू पनि मागेको भए सायद म तँलाई दिने थिएँ होला, होइन? तँलाई यति धेरै साउलका उपपत्नीहरू पनि दिएँ मैले त, यति राम्रो राम्रो कन्याहरू पनि दिएँ, तँलाई धन दौलत मान सम्मान, इजरायलमा राजा नियुक्त गरे हो, यति नै नपुगेको भए म तँलाई अझै दिने थिएँ, तर तैँले परमेश्वरको वचनलाई किन तुच्छ ठानिस्? हालेलुया। आज तपाईँ र मेरो जीवनकालबाट परमप्रभुको वचनलाई तुच्छ ठानिरहेका छौँ भने, त्यस्तो प्रकारको हामी जीवन सर्भाइभ गरिरहेका छौँ भने, आज परमप्रभु तपाईँ र मेरो जीवनमा बोल्दै हुनुहुन्छ। आज परमप्रभु तपाईँ र मेरो जीवनलाई त्यो फ्ल्यास ब्याकग्राउन्डलाई उल्टा गराएर त्यो जीवनका पान्नालाई पल्टाउँदै हुनुहुन्छ। हे छोरा छोरी हो, म तिमीहरूलाई भन्न चाहन्छु, एकपटक आफ्नो जीवनलाई गिरेबानमा झाँकेर हेर। परमप्रभु तिमीसँग बोल्दै हुनुहुन्छ। आज जसरी नातान आगमवक्ताद्वारा परमप्रभु दाउदको निम्ति बोल्नुभयो, आज महिमा मण्डलीको माध्यमबाट यो ठाउँमा परमप्रभु बोल्दै हुनुहुन्छ। परमप्रभुको वचनलाई तुच्छ किन ठानिस्, जसरी दाउदलाई भन्नुभयो हो। तपाईँ हामी सबैको जीवनमा यस्तो रिग्रेट फिल भएको छ भने आजै त्यो कन्फेसन गर्नुपर्छ। थाहा छ मैले के भने, दाउदलाई किन छोडिदिनु भयो? अहिले भर्खर पढाएको पुस्तकले के भन्दै थियो? इन्स्टन्टली दाउदले स्वीकार गर्यो, यस प्रभु, मैले तपाईँको दृष्टिमा पाप गरेँ। हालेलुया। को छ भन्न सक्ने? आँट छ कसैको? आँट छ? प्रभु मलाई थाहा छ, म झुट बोल्दिनँ, मैले पाप गरेँ। ओ साँच्चै तपाईँले मलाई राजा नियुक्त गर्नुभयो, साँच्चै तपाईँले मलाई राजगद्दी दिनुभयो, साँच्चै तपाईँले मलाई ओ हो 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 राजा साउलको हातबाट छुटाउनु भयो, म प्रति दया गर्नुभयो, मलाई विभिन्न प्रभु सुन्दरी पत्नीहरू दिनुभयो, र पनि प्रभु मेरो मनमा यस्तो इच्छा जाग्यो, जब मैले देखेँ मेरो मनमा पाप पैदा भयो, ओ प्रभु मैले पाप गरेको छु। कसको विरुद्धमा? परमेश्वरको विरुद्धमा। यही खास बात हो कि दाउदलाई परमप्रभुले छोडिदिनु। आज परमप्रभु तपाईँ र मेरो जीवनमा बोल्दा बोल्दै पनि हामी हटे हुन्छौँ। होइन नि पास्टर बा, कहाँ म त्यसो हुन, आमै त्यसो त म गर्दिनँ नि। होइन है सुरज, कोही छ सुरज? डर लाग्छ कि यसले त मलाई नै भनेछ भन्ने हुन्छ नि त। सुरज है, तिमी परमेश्वरको दृष्टिमा गलत गर्दैछौ, मलाई थाहा छ, मलाई आत्मामा परमप्रभुले बोल्नुभयो, तिमी कुबाटोमा हिँड्दैछौ, याद गर। आफै पास्टर बाबु के सोच्नु लाग्यो, के गर्नु लाग्यो, आमै म त ए प्रभु दिन रात प्रार्थना गर्ने पास्टर बाबु भनेर आमा मलाई पक्क पारेर मलाई दलिदिन्छ होला, घिउ दलिदिन्छ होला। किनकि बाइबलले भन्छ व्यभिचारी पुस्ताको ओठबाट के आउँछ? मह झैँ मिठो, एकदम लौनी झैँ चिप्लो कुरा निस्कन्छ अरे, लपक्क पारिदिन्छ। ए हुन पनि रहेछ नि बाबु त एकदमै गुरु रहेछ, म नै गल्ती रहेछ, ल हुन्छ प्रभु आशिष गर्नुहोस् बाबुलाई। के को आशिष हुने हो? यत्रो झोतो छ यहाँ, यत्रो झोतो छ, त्यो झोतोले उसलाई सताइराखेको छ, उसले उजागर गर्न सकेको छैन। उजागर गर्यो भने युथहरूको बिचमा मेरो लाज हुन सक्छ।
राइट? उजागर गर्यो भने अगुवाको जीवनमा, अगुवाको दृष्टिकोणबाट म तल खस्न सक्छु। होइन प्रियहरू, परमेश्वरले भन्छ जसले पापलाई लुकाउँदैन यस उन्नति गर्नेछ। स्वीकार गरेर के गर्नेछ? उन्नति गर्नेछ। तर हामीभित्र कस्तो खालको बिउ रोपिदिन्छ? मण्डलीका अगुवाको बिचमा कसरी स्वीकार गर्नु त गरे, हिजो राति एक गिलास चिरी पारिदिएको ज्यान त सर त्यो रामले ल्याएको चखना, अरे यार भाइ भोलि ल्याएर चाहिँ एकदमै गुप्त रूपमा ल्याएर आएछ। ओ तल खोलामा जानुपर्छ, तल के बगरमा हो, पुलको तल मुनि ढुङ्गा मुनि, त्यहाँ त सेफ छ, कसैले देख्दैन, हाम्रो परमेश्वरले हेर्दै हुनुहुन्छ। यसले चखना लिएर गयो, त्यो पनि फ्राई गरेको माछा, आमामा रोस्ट गरेका पिस, ल्याग पिस आए लिएर आइछ। ए राम श्याम कालु मरु, मैले के ल्याएको छु थाहा छ तिमीलाई? आमा जीवनको अमृत पागल त के यार ब्रो, ब्रो तेरो भाइले तँलाई भुल्छ? अरे ल्याङ गरिदिन्छ ल्याङ। चिसो किङफिसर बियरको बोतल, टुर्बोको बोतल, अरू के के हुन्छन् भाइ बोतलहरू? अहिले हाम्रो नेता घरमा के पाइयो? 1 करोड कतिको अरे रक्सी? आमा मामा मामा है। परमेश्वरको दास दासिनीहरूलाई जब यो कुरा थाहा हुन्छ नि प्रियहरू, उहाँहरूले तपाईँ र मलाई पक्कै पनि गाइडेन्स गर्न सुरु गर्नुहुन्छ, अवगत गराउन सुरु गर्नुहुन्छ, अलर्ट गर्न सुरु गराउनुहुन्छ। बाबु म देख्दैछु आत्मामा, भले उहाँले आत्माको नाम लिइदिनुहुन्छ, फिजिकली देख्नु पनि भएको होला सायद, नभन्न सकेर मात्र हो, किनकि मन दुख्ला भनेर होइन। मैले धेरै यस्ता व्यक्तिहरूलाई देखाएको छु कि मेरै आँखाको सामुन्ने छिन्चु बजारमा धेरै ठाउँ मैले देखाएको छु है। मैले आत्मामा देख्दैछु राम श्याम गोपाल गीता हो तिमीहरू है बुझ, आजकल त एकदम कस लाउँछ, त्यो पनि गाँजाको है है ड्रग्स आजभोलि त यस्ता यस्ता एडिक्सहरू भइसक्यो हाम्रा भाइहरू हाम्रा बहिनीहरू हो। अनि यो कुरा चाहिँ उसले के भन्छ? स्वीकार गर्दैन। किन स्वीकार गर्दैन थाहा छ? उसले के सोच्छ? मेरो मान घट्छ, मेरो सम्मान घट्छ, मैले 10 वर्षको मेरो विश्वासी करियर मेरो घट्छ, मैले 10 वर्षसम्म मण्डलीलाई सेवा दिएँ, भोलिको दिनमा मलाई विश्वासीहरूले पत्याउँदैनन्, त्यो मेरो मान घट्छ। हेर्नुहोस् है, दुष्टले कस्तो प्रकारको खयालात हृदयमा हालिदिन्छ। होइन, राजा जस्तो व्यक्ति, देशलाई चलाउने व्यक्ति हो मेरो प्रभु, मैले तपाईँको विरुद्धमा पाप गरेको छु। बुझ्नुभयो? तपाईँको विरुद्धमा पाप गरेको छु। आज हामीलाई यो कुरा भन्न किन दिँदैन? किन हामीले त्यसको लागि एकदमै भनौँ न आफूले आफूलाई बलियो किन बनाउन सक्दैनौँ? थाहा छ? हामी कमजोर किन फिल हुँदैछ? हामी किन भन्न सक्दैनौँ? आजको यो वचनले म भन्न चाहन्छु, प्लिज यो राजा दाउदको जीवनबाट यो कुरा सिक्नुहोस्। जब राजा दाउदलाई यो एकदमै रियलाइज भयो नि, मैले परमप्रभुको दृष्टिमा पाप गरेँ, थाहा छ उसले फेरि के गर्यो? उसले के गर्यो? परमप्रभुप्रति पश्चाताप गर्यो। अनि के गर्यो? आमा मामा, यहाँ के लेखेको छ? के लेखेको छ? भजन सङ्ग्रह 42 को 1 र 2 पदमा के लेखेको छ? जब उसलाई फिल भयो, पढ्नुहोस् त एकजनाले, एकजनाले पढिदिनुहोस् प्लिज। 42 अध्याय, 42 अध्यायको 1 र 2 पद।
भजन सङ्ग्रह 42 को 1-2मा लेखेको छ, परमप्रभुको तृष्णा। 1-2मा लेखेको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राण तपाईँको निम्ति, तपाईँको तृष्णा गर्दछ। 2 पदमा, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ?
कहिले गएर परमेश्वरलाई भेटौँ? बत्सेबालाई होइन, हो मेरो मुटुको डल्लीलाई होइन, मेरो अरे तिमी त मेरो एकदमै तारा हो नि, तारा, मेरो जीवनमा चम्किने तारा। अरे जीवन धुधुलो बनाइदिइसक्यो, जीवनलाई आत्महत्या गर्ने लायक बनाइदिइसक्यो, अन्धकारमा धकेलिसक्यो, अझै पनि मेरो जीवनको तारा, म तिमीलाई कति बेला भेटौँ भन्यो। म परम प्रभुको निम्ति तृष्णा गर्छु, म कति बेला उहाँलाई भेट्नु। एउटा हिरणले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी म अबको समयमा कसरी उहाँलाई भेट्छु? दिनहुँ तिर्खाउँछु। हालेलुया।
कतिजना हुनुहुन्छ प्रियहरू तपाईँ तिर्खाउने व्यक्ति? आफूले गरेका गलतीलाई जब तपाईँमा सम्झना भयो, पश्चाताप गर्नुभयो, अबको तपाईँको दोस्रो पाठ भने के हो? कति बेला भेट्थ्यो? मेरो परमेश्वर सल्लाहकार हुनुहुन्छ, पवित्र आत्मा मेरो सल्लाहकार हुनुहुन्छ। उहाँले मलाई जीवनमा सिकाउनुहुनेछ कसरी जिउने हो। उहाँबाट सल्लाह लिनलाई म दिनहुँ गएर भेट्नेछु, म एकदमै तिर्खाउनेछु। कति बेला म मेरो परमेश्वरलाई, मेरो प्रेमी परमेश्वरलाई भेट्छु भनेर जब यहाँनिर चाहिँ राजा दाउदले आफ्ना जीवनमा प्रतिज्ञा गर्न थाले। यति मात्र होइन प्रियहरू, थाहा छ अर्को शब्द उहाँले के भन्नुभयो? आज म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँ र हाम्रो जीवन यो मोडमा छ भने भजन सङ्ग्रह 141 को 3 पद एकचोटि पढ्नुहोला। यहाँनिर के लेखिएको छ? हे परम प्रभु, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो होठको ढोकाको रखवाली गरिदिनुहोस्। हालेलुया। त्यही मुखले भने होइन, जाऊ गएर त्यसलाई लिएर आऊ, त्यही मुखले भने होइन। अब यो मुखमा के गर्नुहोस्? पाले राखिदिनुहोस्, ताकि मैले बोल्नुभन्दा पहिला नै उसले मलाई सिकाओस्। हालेलुया। के तपाईँ प्रार्थना गर्नुहुन्छ प्रियहरू यो विषयमा? यो तपाईँ र मेरो लागि हो। मेरो मुखमा एउटा पालो राखिदिनुहोस्। त्यो पालोहरू कोही होइन, परम प्रभुको जीवित वचन हो, जुन वचनलाई तैँले तुच्छ ठानिस् भनेर नातान आगमवक्ताले भन्नुभएको थियो। बुझ्नुभयो? किन तिमीले परमेश्वरको वचनलाई तुच्छ ठान्यौ? अब त्यही वचनलाई भन्दैछ राजा दाउदले, मेरो मुखमा पाले राखिदिनुहोस् ताकि ओहो मैले बोल्दै गर्दा मेरो रखवाली गरोस्। हालेलुया। यो भय तपाईँ र मेरो जीवनमा उत्पन्न हुन एकदमै जरुरी छ। हामी अन्तिम पद पढेर यो दोस्रो सेसनलाई पनि यहीँ राख्नेछौँ प्रियहरू। आज तपाईँ हामी मध्ये कसै न कसैको जीवन यो मोडमा आएको छ भने मैले दाउदको जीवनलाई तपाईँहरूको बिचमा राखिदिएको छु। हो, दाउदले जब आफ्नो पापलाई जब महसुस गरे नि, उनले जिउने जीवन फेरि हेर्नुहोस् त, आमामामामा, त्यही दाउदको वंशबाट हाम्रो प्रभु येशू आउनु भएको। हालेलुया। आज तपाईँ र मेरो जीवनमा यस्तो प्रकारको फिल भइराखेको छ, हो साँच्चै म परमेश्वरको विरुद्धमा छु, साँच्चै मैले परमेश्वरको मन दुखाएको छु, साँच्चै मैले परमेश्वरको विरुद्धमा पाप गरेको छु, अन्य प्रकारको तपाईँलाई फिल हुन्छ भने आजको यो मिटिङबाट म तपाईँलाई घोषणा गर्न चाहन्छु, यसको साँच्चै पनि विकल्प भनेको एउटै हो, पश्चाताप प्रियहरू, फाँसी होइन, कुनै पनि मर्डर होइन, कुनै हत्या होइन। हालेलुया। यो उमेर भनेको यस्तो उमेर हो, गल्ती नगरौँला भने पनि गल्ती गराइदिन्छ। गल्ती गर्नु भएको छ भने विकल्प फाँसी होइन, विकल्प मर्डर होइन, विकल्प कुनै मुसाको जहर खाएर आफ्नो जीवनलाई सिद्ध्याइदिने होइन। तपाईँको जीवनलाई परमप्रभुले किन्नु भएको छ, बहुमूल्य रगत बगाएर उहाँले तपाईँ र मलाई किनिसक्नु भएको छ। हामी हाम्रो पवित्र दुलहीको दुलहनीहरू हौँ, उहाँ हाम्रो दुल्हा हुनुहुन्छ, हामी उहाँको लागि सजिनुपर्छ। हालेलुया। जसरी यहाँनिर राजा दाउदले पश्चाताप गरे, अब हामी अन्तिम पद हेर्नेछौँ। यो अन्तिम पद हेरेर प्रियहरू आजको सेसनलाई हामी यहीँ समापन गर्नेछौँ। मलाई आशा छ पक्कै पनि तपाईँ र मेरो जीवनमा परमेश्वरले अचम्म प्रकारको काम गर्नुहुनेछ। मैले भने नि पहिला नै, तपाईँ जागृति सम्मेलनमा धेरै फोकस गर्नुभएको छ भने जागृति जबसम्म आउँदैन तबसम्म तपाईँको जीवनमा पछतावा आउँदैन। जब दाउदको जीवनमा पछतावा आयो त्यसपछिको उसको जागृति जीवन हेर्नुहोस् त, आमामामामा। पावलको जीवनलाई हेर्नुहोस् त, पछतावा गर्यो, फेरि उसको जागृति जीवन हेर्नुहोस् त। प्रेरितहरू कतिपटक ढले, हो कतिपटक गलती गरे, पत्रुसले गर्यो, दिदुमस भन्ने थोमाले गर्यो, धेरै प्रेरितहरूले गरे, प्रभु मेरो ज्यान जाओस् म तपाईँलाई छोड्दिनँ भने, तर अन्त्यमा भागे। तर बादमा गएर उनले पछतावा गरे र उनीहरूको जीवन हेर्नुहोस् त, त्यो जीवनको कारणले गर्दा आज तपाईँ र म यहाँ छौँ। हालेलुया, हालेलुया। हामी एउटा अन्तिम पद पढ्नेछौँ। हामी भजन सङ्ग्रहकै पुस्तकबाट हेर्नेछौँ प्रियहरू। यहाँनिर यहाँ के लेखेको छ? भजन सङ्ग्रह 119 को 11 पद। यो पदलाई पढेर आजको वचन हामी यहीँ राख्नेछौँ। 119 को हामी हेर्नेछौँ 11 पद।
हुन्छ, फेरि पनि म सबैको निम्ति पढिदिनेछु।
हजुर।
तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन।
आमेन। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। भन्नुहोस् न सबैजनाले, तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। हालेलुया। परमप्रभुको सामु भन्नुभएको छ, यो मेरो सामु होइन। मलाई आशा छ, आउने दिनमा तपाईँको जीवन उज्जवल भएको होस्, तपाईँको भविष्य उज्जवल भएको होस्। यर्मियाले जसरी भन्नुभएको छ त्यहाँनिर, हो, यर्मिया 29को 11 पदमा के लेखेको छ? तेरो निम्ति जुन योजना मैले बनाएको छु, राइट? होइन? त्यो योजना कस्तो? उन्नतिको निम्ति, भविष्यको निम्ति, भलाइको निम्ति। हालेलुया। तपाईँको भविष्यको परमप्रभुको हातमा राखिदिनुहोस् र दिनहुँ मनन गर्नुहोस्, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर परमप्रभु, मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। हालेलुया। हालेलुया। मलाई 4 बजेको समय दिएको थियो। मैले दोस्रो सेसनलाई पनि यहीँ राख्न चाहेँ। मलाई आशा छ, तपाईँहरू प्रत्येकले आजको यो संविधान दिवसलाई खेर फाल्नु भएन। हामीले स्वर्गको प्रोटोकललाई फलो गर्नेछौँ, स्वर्गको संविधानलाई फलो गर्नेछौँ। परमप्रभुले तपाईँ मेरो जीवन सधैँभरि आशिषितले भरिपूर्ण गर्नुभएको होस्। पवित्र आत्माको सुरक्षाको घेरामा, सधैँ उहाँसँगको सङ्गतिमा, सधैँ प्रार्थना वचनमा निरन्तर यो हृदय दिनुभएको होस्, म यही प्रार्थना गर्छु। Thank you so much. Hallelujah. God bless you, all of you.